यति बेला म तपाईँलाई मादि खोलामा निर्माण हुँदै गरेको, मादि नदीमा निर्माण हुँदै गरेको ब्रिजको दृश्य म तपाईँलाई देखाइरहेको छु। र अहिले यो पछिल्लो अवस्था हो। यहाँनिर चाहिँ यतिसम्म बनिसकेको छ, फर्मा पुरै लगाउँदैछ यहाँ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म मादि नदीको यो मादि पुलमा छु, पुरानो पुलमा, र उतापट्टि नयाँ पुल निर्माण हुँदैछ। र म आज भने तपाईँलाई नयाँ पुलको दृश्य देखाउन म त्यतातर्फ जाँदैछु। र अहिलेसम्म भएको निर्माणको पछिल्लो अवस्था म आज तपाईँलाई देखाउने प्रयास चाहिँ गर्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। र म तपाईँलाई चाहिँ यहाँबाट अब मादि नदीमा निर्माण हुँदै गरेको नयाँ पुलको अवस्था देखाउनतर्फ लाँदैछु। यो मादि नदी कटेर अलिकति थोरै यता आएको छु म। अब यहाँबाट चाहिँ फेरि मोडिन्छु उत्तर साइडमा मोडिएर तपाईँलाई त्यहाँसम्म पुर्याउँछु। र सकभर म सबै ठाउँको दृश्यलाई देखाउन चाहिँ प्रयास चाहिँ गर्छु नै। तर यहाँ हेरौँ, यहाँ चाहिँ अब कतिको सहज छ त्यहाँ पुग्नको लागि, त्यो हिसाबले म चाहिँ तपाईँलाई देखाउने म छु। यहाँनिरबाट अब यो प्रवेश म गरेँ। सडक डिभिजनको कार्यालय यहाँ छ। यहाँबाट भित्र लाग्ने हो भने चाहिँ मादि नदीमा निर्माण हुँदै गरेको पुलको दृश्य देखाउन सकिन्छ। सडक डिभिजन, यो चाहिँ मादि नदीमा निर्माण हुँदै गरेको मादि ब्रिज हो, मादि पुल। र यसरी यहाँ ढलान भइसकेको छ। यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। मादि नदीमा निर्माण हुँदै गरेको यो ब्रिजको अवस्था तपाईँले यसरी देख्न सक्नुहुन्छ। अब यो वन साइडमा, यो चाहिँ खास गरी पश्चिम साइडको यो जुन भाग छ, यो भाग चाहिँ अहिले ढलान भइसकेको छ। यसरी सहजै देख्न सक्नुहुन्छ। र त्यसै गरी अब उतापट्टि बिचमा पनि हुँदैछ र पूर्व साइडमा पनि बन्दैछ। त्यो दृश्य म तपाईँलाई नजिकबाट देखाउने आज प्रयास म गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला। यो मादि खोलामा निर्माण हुँदै गरेको ब्रिजको अवस्था म तपाईँलाई देखाइरहेको छु, मादि ब्रिज। र यो ब्रिजमा अहिले यो ब्रिज चाहिँ यसरी निर्माण हुँदैछ र म तपाईँलाई नजिकबाट देखाउने प्रयास चाहिँ गर्दैछु। पुरै फर्मा चाहिँ यहाँ जडान गरेछ है। यो फर्मा चाहिँ निकै अलगा अलगा फर्माहरू छन्। यो हेर्नुहोस् त, यस्तो छ पुरै। हेर्नुहोस्, अनि यतापट्टि भने पुरानो ब्रिज हो है, यो पुरानो ब्रिज हो। अब म भने ठ्याक्कै यो खोला साइडमा आइपुगेँ र यहाँ ल यस्तो देखिन्छ है। यहाँनिर यो साइडमा चाहिँ यस्तो छ। हो, यो ब्रिज यसरी बन्दैछ, हेर्नुहोस् त, पुरै भयङ्कर अलगा अलगा चाहिँ यहाँ फर्मा लागेको छ, यस्तो छ। र उतापट्टि फर्मा चाहिँ बन्दैछ, पुरै फर्मा बन्दैछ। र यता हो, र यतापट्टि चाहिँ यो पुरानो ब्रिज यस्तो देख्न सक्नुहुन्छ, हेर्नुहोस्। यति बेला म तपाईँलाई मादि खोलामा निर्माण हुँदै गरेको, मादि नदीमा निर्माण हुँदै गरेको ब्रिजको दृश्य म तपाईँलाई देखाइरहेको छु। र अहिले यो पछिल्लो अवस्था हो। यहाँनिर चाहिँ यतिसम्म बनिसकेको छ, फर्मा पुरै लगाउँदैछ यहाँ। र लगभग लगभग यो फर्मा जडान गर्ने काम चाहिँ मध्य मध्य भागमा चाहिँ पुगिसकेको अवस्था हो यसरी। र अहिले खोलाको बहाव घटेको छ, पानी सुकिसकेको छ र यतातिर यो पुरानो ब्रिज हो। गुरुजी आराम हुनुहुन्छ? यहाँसम्म बनिसकेको रहेछ। यहाँनिर तपाईँले वान साइडमा चाहिँ जुन पश्चिम साइडमा हो ढलान भइसकेको अवस्था हो केही भागमा, र यो चाहिँ मध्य मध्य भागको पनि लगभग लगभग यो मध्य भागमै हो। यहाँनिर फर्मा चाहिँ जडान गरिँदैछ होइन, यहाँबाट यता हामी देख्न सक्छौँ र यसरी यतापट्टिको दृश्य यो हो, यता यसरी हामी चाहिँ देख्न सक्छौँ। यस्तो बन्दैछ हेर्नुहोस्, यो पुरै फर्मा होइन, अल्गो छ यो पुल। यस्तो फर्मा चाहिँ जडान गरेर बनाउँदैछ, फर्मा ठोक्दैछ र माथि चाहिँ ढलान चाहिँ केही भइसकेको छ र केही हुन बाँकी छ है, केही हुन बाँकी छ। यो चाहिँ मादि ब्रिज यसरी बन्दैछ मादि खोलामा र म लगभग लगभग मध्य भागमा छु र यहाँ ठुल्ठुला पिल्लरहरू छन् र माथि चाहिँ फर्मा जडान हुँदैछ। यसरी चाहिँ अहिले यो निर्माण भइरहेको अवस्था हो र तपाईँलाई म देखाइरहेको छु। र यतापट्टि यो मादि नदी पानी बहाव निकै कम छ, सुक्दै गएको छ अहिले। र यतापट्टि यो चाहिँ बिच खोलामा नदीमा यो चाहिँ यसरी तीनवटा पिल्लर र माथि ढलान भइसकेको र साइड साइडमा तपाईँले फर्मा देख्न सक्नुहुन्छ र सँगसँगै यतापट्टि भने पुरानो ब्रिज हो यो। यसरी यो मादि नदीको अहिलेको अवस्था अर्थात् मादि नदीमा निर्माण हुँदै गरेको ब्रिजको अवस्था म तपाईँलाई देखाइरहेको छु।